आगामी दशक सन् 2025 देखि 35लाई आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को उद्घाटन सत्रमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी प्रवर्धन दशक घोषणा गर्नुभयो। सो क्रममा सरकार र विभिन्न 10वटा निजी क्षेत्रका छाता संगठनबीच युवा जनशक्तिलाई रोजगार सिर्जना र तालिम प्रदानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोही अवसरमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एकीकृत श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विस एजेन्सीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्व रहेको बताउनुभयो। रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन सरकारको उच्च प्राथमिकता रहेको उल्लेख गर्दै उहाँले मुलुकको अर्थतन्त्रलाई निजी क्षेत्रले नेतृत्व गर्नुपर्नेमा जोड़ दिनुभयो। मकवानपुरको मनहरी गाउँपालिकामा लोपोन्मुख बनकरिया समुदायले चैते धान रोप्न सुरु गरेका छन्। डेढ दशक अगाडिसम्म खेतीपाती नगर्ने फिरन्ती यो समुदाय हाल खेतीपाती र पशुपालनमा व्यस्त हुन थालेका हुन्। खेतमा धान रोप्दै गर्नुभएकी सुन्तली बनकरियाले हरेक वर्ष करिब 5 क्विन्टल चैते धान भित्र्याउने गरेको बताउनुभयो। उहाँका अनुसार पानी कम हुने भएकाले जम्मा 3 कट्ठामा मात्रै चैते धान रोप्न लागेको बताउनुभयो। तत्कालीन समयमा गिठा, भ्याकुर, च्याउ, खनायो, कुरिलो, माछा खाएर जीवन धान्ने गरेकोमा हाल भने खेतीपाती र पशुपालनबाट खानको लागि पुग्ने गरेको समुदायकी सदस्य सन्तोषी बनकरियाले बताउनुभयो। नयाँ शैक्षिक सत्र सुरु हुन अगावै हिमाली जिल्ला ताप्लेजुङमा यस वर्ष सामुदायिक विद्यालयका पाठ्यपुस्तक पुगेका छन्। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघले जिल्लामा सामुदायिक विद्यालयका लागि कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक पुर्याएका हुन्। ताप्लेजुङमा हालसम्म कक्षा 1 देखि 4 सम्मका 1500 सेट पाठ्यपुस्तक र कक्षा 5 को 1000 सेट पुस्तक जिल्ला पुर्याइएको नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघ ताप्लेजुङका अध्यक्ष ज्ञानप्रसाद मिश्रले जानकारी दिनुभयो। जिल्लामा कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक पनि यो महिनाको अन्त्यसम्ममा पुर्याउने तयारी गरिएको महासंघले जनाएको छ। घाँस दाउरा र खेतीपातीमा सीमित रहँदै आएका बागलुङ जैमिनी नगरपालिका 3 दमकेका महिला दिदीबहिनी अहिले उद्यमी बनेका छन्। बारीको कान्लामा खेर गइरहेको सिस्नो र बाँकोलाई आम्दानीको स्रोत बनाएर उनीहरू अहिले आर्थिक रूपमा सबल बनेका हुन्। रुद्रताल सामाजिक महिला सहकारी संस्थामा आबद्ध महिलाले गाउँमै सिस्नो पाउडर, बाँको, गुन्द्रुक, आलु चिप्स बनाएर बिक्री गर्नुका साथै बारीमा सिमी उत्पादन गरेर बजारीकरण गर्दै आएका छन्। स्थानीय स्रोत साधन प्रयोग गरेर महिलालाई उद्यमसँग जोड्न तालिम दिएर दक्ष बनाएपछि अहिले व्यावसायिक बन्न थालेको रुद्रताल सामाजिक महिला सहकारी संस्थाकी कोषाध्यक्ष तारा पुनले बताउनुभयो। आफूहरूले उत्पादन गरेको सिस्नोको पाउडर, बाँकोको गुन्द्रुक, सिमी लगायतका स्थानीय उत्पादन जापान, हङकङसम्म पुग्ने गरेको संस्थाकी कोषाध्यक्ष पुनले बताउनुभयो। सल्यान जिल्ला अस्पतालले स्वास्थ्य बीमाको रकम शोध भर्ना नपाउँदा उपचारमा समस्या भएको बताएको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको झण्डै 40 लाख रुपैयाँ भुक्तानी नदिएका कारण उपचार खर्च व्यवस्थापनमा समस्या भएको सल्यान जिल्ला अस्पतालले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को 6 लाख र चालु आर्थिक वर्षको हालसम्मको झण्डै 34 लाख गरी 40 लाख भुक्तानी नहुँदा औषधि तथा अन्य आवश्यक सामग्री खरिद गर्न समस्या उत्पन्न भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभयो। बीमा बोर्डले समयमै रकम शोध भर्ना नगर्दा बीमित बिरामीले 3 महिनामा पाउने औषधि 1 महिनामा झार्नुपर्ने बाध्यता भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभयो। रकमको अभाव हुँदा तत्काल ल्याब, एक्सरे, भिडियो एक्सरेको सेवा प्रभावित नभए पनि औषधिमा भने समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। स्वास्थ्य बीमा कार्यालय सल्यानका अनुसार सल्यानमा 19,521 जना बीमित रहेका छन्। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्तमा बन्दुकधारीले 3 आप्रवासी हजामको गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। बलुचिस्तानमा देशका अन्य भागबाट आएका मजदुरहरूमाथि आक्रमण बढेको छ। अफगानिस्तान र इरानसँग सीमा जोडिएको सो प्रान्तमा लडाकुहरूले सेनालाई सूचना दिएको आरोप लगाएका आप्रवासी हेयर ड्रेसरहरूलाई बारम्बार निशाना बनाइएको छ। प्रहरीका अनुसार मोटरसाइकलमा आएका बन्दुकधारीले सैलुन पसलमा पसेर गोली चलाएका थिए। विगत केही वर्ष यता पाकिस्तानी सहरहरू।
आक्रमणहरू विरलै हुने गरेका भए पनि अफगानिस्तानसँगको सीमा क्षेत्रमा हिंसात्मक घटना बढेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। मकवानपुरको मनहरी गाउँपालिकामा लोपोन्मुख बनकरिया समुदायले चैते धान रोप्न सुरु गरेका छन्। डेढ दशक अगाडिसम्म खेतीपाती नगर्ने फिरन्ते यो समुदाय हाल खेतीपाती र पशुपालनमा व्यस्त हुन थालेका हुन्। खेतमा धान रोप्दै गर्नुभएकी सुन्तली बनकरियाले हरेक वर्ष करिब 5 क्विन्टल चैते धान भित्र्याउने गरेको बताउनुभयो। उहाँका अनुसार पानी कम हुने भएकाले जम्मा 3 कट्ठामा मात्र चैते धान रोप्न लागेको बताउनुभयो। तत्कालीन समयमा गिठा, भ्याकुर, च्याउ, खनायो, कुरिलो माछा खाएर जीवन धान्ने गरेकोमा हाल भने खेतीपाती र पशुपालनबाट खानको लागि पुग्ने गरेको समुदायकी सदस्य सन्तोषी बनकरियाले बताउनुभयो। नयाँ शैक्षिक सत्र सुरु हुन अगावै हिमाली जिल्ला ताप्लेजुङमा यस वर्ष सामुदायिक विद्यालयका पाठ्यपुस्तक पुगेका छन्। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले जिल्लामा सामुदायिक विद्यालयका लागि कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक पुर्याएका हुन्। ताप्लेजुङमा हालसम्म कक्षा 1 देखि 4 सम्मका 1500 सेट पाठ्यपुस्तक र कक्षा 5 को 1000 सेट पुस्तक जिल्ला पुर्याइएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ ताप्लेजुङका अध्यक्ष ज्ञानप्रसाद मिश्रले जानकारी दिनुभयो। जिल्लामा कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक पनि यो महिनाको अन्त्यसम्ममा पुर्याउने तयारी गरिएको महासंघले जनाएको छ। ताप्लेजुङमा हाल 330 वटा सामुदायिक विद्यालय रहेका छन्। घाँस दाउरा र खेतीपातीमा सीमित रहँदै आएका बागलुङ जैमिनी नगरपालिका 3 दमेकका महिला दिदीबहिनी अहिले उद्यमी बनेका छन्। बारीको कान्लामा खेर गइरहेको सिस्नो र बाँकोलाई आम्दानीको स्रोत बनाएर उनीहरू अहिले आर्थिक रूपमा सबल बनेका हुन्। रुद्रताल सामाजिक महिला सहकारी संस्थामा आबद्ध महिलाले गाउँमै सिस्नो पाउडर, बाँको, गुन्द्रुक, आलु चिप्स बनाएर बिक्री गर्नुका साथै बारीमा सिमी उत्पादन गरेर बजारीकरण गर्दै आएका छन्। स्थानीय स्रोत साधन प्रयोग गरेर महिलालाई उद्यमसँग जोड्न तालिम दिएर दक्ष बनाएपछि अहिले व्यावसायिक बन्न थालेको रुद्रताल सामाजिक महिला सहकारी संस्थाकी कोषाध्यक्ष तारा पुनले बताउनुभयो। आफूहरूले उत्पादन गरेको सिस्नोको पाउडर, बाँकोको गुन्द्रुक, सिमी लगायतका स्थानीय उत्पादन जापान, हङकङसम्म पुग्ने गरेको संस्थाकी कोषाध्यक्ष पुनले बताउनुभयो। सल्यान जिल्ला अस्पतालले स्वास्थ्य बीमाको रकम शोध भर्ना नपाउँदा उपचारमा समस्या भएको बताएको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको झण्डै 40 लाख रुपैयाँ भुक्तानी नदिएका कारण उपचार खर्च व्यवस्थापनमा समस्या भएको सल्यान जिल्ला अस्पतालले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को 6 लाख र चालु आर्थिक वर्षको हालसम्मको झण्डै 34 लाख गरी 40 लाख भुक्तानी नहुँदा औषधि तथा अन्य आवश्यक सामग्री खरिद गर्न समस्या उत्पन्न भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभयो। बीमा बोर्डले समयमै रकम शोध भर्ना नगर्दा बीमित बिरामीले 3 महिनामा पाउने औषधि 1 महिनामा झार्नुपर्ने बाध्यता भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभयो। रकमको अभाव हुँदा तत्काल ल्याब, एक्सरे, भिडियो एक्सरेको सेवा प्रभावित नभए पनि औषधिमा भने समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उपयुक्त ढंगबाट रोजगारीका अवसर कसरी निर्माण गर्न सकिन्छ भन्नेतर्फ सरकार अगाडि बढेको बताउनु भएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उत्पादन, उत्पादकत्व र विकासका लागि प्रविधिको अधिकतम प्रयोग गरी तीव्रताका साथ उद्यमशीलताको विकासमा सम्पूर्ण जनशक्ति केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। यसै अवसरमा प्रधानमन्त्री ओलीले आन्तरिक रोजगार प्रवर्धन दशक शुभारम्भ गर्दै आधुनिकीकरणतर्फको यात्राको दिशामा ठोस पाइला सुरु गरिएको बताउनुभयो। यसबाट समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई सार्थक र व्यावहारिक दिशामा अगाडि बढाउन सहयोग पुग्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। क्यानाडाको नयाँ प्रधानमन्त्री मार्क कार्नी बन्नुहुने भएको छ। लिबरल पार्टीको नेता चयनका लागि भएको निर्वाचनमा विजय भएसँगै कार्नी क्यानाडाको प्रधानमन्त्री बन्ने निश्चित भएको हो। कार्नीले दलको नेता बन्नका लागि भएको प्रतिस्पर्धामा पूर्व अर्थमन्त्री क्रिस्टिया फ्रिनल्यान्ड, करिना गोल्ड र फ्र्याङ्क बेलिसलाई पराजित गर्नुभयो। कार्नी अर्थशास्त्री र केन्द्रीय फ्रिनल्यान्ड, करिना गोल्ड र फ्र्याङ्क बेलिसलाई पराजित गर्नुभयो। कार्नी अर्थशास्त्री र केन्द्रीय बैंकका पूर्व गभर्नर हुनुहुन्छ।
रोजगारीका अवसर निर्माण गर्नेतर्फ सरकार अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शैक्षिक सत्र सुरु हुनु अघि नै हिमाली जिल्लाहरूमा पाठ्यपुस्तक पुर्याउन सुरु र क्यानाडामा लिबरल दलका नेता मार्क कार्नी नयाँ प्रधानमन्त्री बन्नुहुने।
प्रधानमन्त्री केपी शर्मा ओलीले उपयुक्त ढंगबाट रोजगारीका अवसर कसरी निर्माण गर्न सकिन्छ भन्नेतर्फ सरकार अघि बढेको बताउनु भएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उत्पादन, उत्पादकत्व र विकासका लागि प्रविधिको अधिकतम प्रयोग गरी तीव्रताका साथ उद्यमशीलताको विकासमा हाम्रो सम्पूर्ण जनशक्ति केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभयो। यसै अवसरमा प्रधानमन्त्री ओलीले आन्तरिक रोजगार प्रवर्धन दशक शुभारम्भ गर्दै आधुनिकीकरणतर्फको दिशामा ठोस पाइला सुरु गरिएको बताउनुभयो। यसबाट समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई सार्थक र व्यावहारिक दिशामा अगाडि बढाउन सहयोग पुग्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
हरेक दिन हामीले नयाँ गन्तव्य छुनु पर्दछ, एउटा नयाँ ठाउँमा पाइला टेक्नु पर्दछ। हिजो जहाँ थियो त्यहीँ होइन, त्योभन्दा एक कदम अगाडि नयाँ दिनको नयाँ पाइला हुन्छ। उद्यमशीलताको विकास तीव्रताका साथ गरौँ, आधुनिकतातर्फको यात्रालाई तीव्रताका साथ अगाडि लगाउँ, उत्पादन, उत्पादकत्व र विकासका लागि प्रविधिको अधिकतम प्रयोग गरौँ, हाम्रो सम्पूर्ण जनशक्ति विकासमा केन्द्रित गरौँ। यसले नेपालको अवस्था परिवर्तन गर्ने, नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउने र समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई साकार पार्ने दिशामा सार्थक र व्यवहारिक कदम अगाडि बढाउनु, यस दिशामा अगाडि बढ्छ।
कार्यक्रममा प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अबको 10 वर्षमा रोजगारीका लागि कोही पनि नेपाली नागरिक बाहिर जान नपर्ने वातावरण निर्माण गर्न सकिने बताउनुभयो। त्यसका लागि भोलिको शिक्षालाई समयानुकूल बनाउन भर्नाकै अवस्थादेखि हाम्रा नीतिगत कदमबाट पहल गर्दै जानुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एकीकृत श्रम बजार र सूचना प्रणाली विस्तारका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा र स्विस एजेन्सीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनमा भूमिका नभएका नेपाल जस्ता मुलुकका लागि जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठ्न जरुरी भएको बताउनुभयो। भौगर्भिक समाजद्वारा आज काठमाडौँमा आयोजित सम्मेलनको उद्घाटन गर्दै उहाँले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले विकसित देशहरूमा भएको अन्धाधुन्द औद्योगिकीकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले जलवायु परिवर्तनमा भूमिका नै नभएका नेपाल जस्ता विकासशील एवं अल्प विकसित देशहरू समेत प्रभावित हुनुपरेको सन्दर्भमा जलवायु न्यायको विषयलाई जोरदार रूपमा उठाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको बेलौरी दैजी सड़क खण्डको निर्माण कार्यमा निकै ढिलासुस्ती भइरहेको छ। ठेक्का सम्झौता भएको 9 वर्ष पुग्दा समेत बेलौरीदेखि बेलडाँडी हुँदै दैजीसम्मको 42 किलोमिटर हुलाकी सड़कको अझै निर्माण कार्य भएको छैन। कैलालीबाट संवाददाता जगत साउद।
हुलाकी सडक योजना कार्यालय धनगढीका अनुसार ठेक्का सम्झौता भएको 9 वर्ष पुग्दा समेत बेलौरीदेखि बेलडाँडी हुँदै दैजीसम्मको 42 किलोमिटर हुलाकी सडकको निर्माण कार्य अझै पूरा भएको छैन। बेलौरीदेखि दैजीसम्म दुई खण्डमा हुलाकी सडक निर्माणका लागि 2073 साल फागुनमा ठेक्का सम्झौता भएको थियो। हुलाकी सडक योजना कार्यालयका इन्जिनियर प्रमोद चौधरी ठेकेदारको लापरवाही र बजेट अभावले गर्दा बेलौरी बेलडाँडी दैजी सडक खण्डको निर्माण कार्य पूरा नभएको बताउनुहुन्छ।
पहिला चाहिँ त्यही निर्माण व्यवसायकै अलिकति अब थोरै लापरवाही चाहिँ देखिन्छ, टाइम लिन नसकेको। पछिल्लो चरणमा अब हेर्दाखेरि अब अलिकति अब हाम्रो त्यो बजेट अभावले पनि अलिकति समस्या चाहिँ ल्याएको छ होइन। तैपनि उहाँहरूले चाहिँ अब यही आर्थिक वर्षमा चाहिँ काम सक्ने कमिटमेन्ट चाहिँ छ।
हुलाकी सडक निर्माणका लागि पटक पटक म्याद थप गरिए पनि ठेकेदारको लापरवाहीका कारण बेलौरी बेलडाँडी दैजी सडक खण्डको निर्माण कार्य पूरा हुने टुङ्गो छैन। करिब 80 करोड 6 लाख बजेटको बेलौरी बेलडाँडी दैजी सडक खण्डमा हालसम्म नाली, बेस, पर्खाल, कलभर्टको निर्माण सकिएको छ। इन्जिनियर प्रमोद चौधरी।
जुन प्रोग्रेसमा हुनुपर्ने त्यो प्रोग्रेसमा चाहिँ काम अगाडि बढेको छैन। त्यसमा अब बेसिक त्यो फाउन्डेसन भनेको हाम्रो स्ट्रक्चरको कामहरू मोस्टली लगभग लगभग सकिरहेको छ कि माइनर चाहिँ स्ट्रक्चरको काम बाँकी छ, बाँकी अब कालोपत्रीको कामहरू चाहिँ गर्न बाँकी छ।
दक्षिणी क्षेत्रको विकास र समृद्धिसँग जोडिएको हुलाकी सडकको निर्माण कार्य चाँडै सम्पन्न गरिनुपर्ने सरकारवालाको भनाइ छ। प्रदेश सभा सदस्य दिवान सिंह विष्ट।
3 वर्षमा काम सम्पन्न हुनुपर्ने 9 वर्ष भइसक्यो, काम भएको छैन। यो क्षेत्रको जनताले दुःख पाइरहेका छ। हामीले निवेदन पनि दियौँ, या त काम हुनु पर्यो या ठेका रद्द हुनु पर्यो।
राष्ट्रिय विकासको मूल प्रवाहसँग जोडिएको हुलाकी सडक निर्माण कार्यमा ठेकेदार र सम्बद्ध निकायले तदारुकता देखाउन जरुरी देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको बेलौरी दैजी सड़क खण्डको निर्माणमा ढिला सुस्ती। यो थियो हाम्रा संवाददाताको रिपोर्ट। अब अर्को विषय। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सञ्चालनमा दलहरूबीच कुनै समस्या नरहेको बताउनु भएको छ। आज धनगढी विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुरा गर्नुहुँदै देउवाले अहिलेको गठबन्धन 2084 सम्म कायम रहने प्रश्न पार्नुभयो। अर्को एक प्रश्नमा देउवाले राजतन्त्रका पक्षमा अहिले हल्ला मात्र भइरहेको बताउनुभयो। कंग्रेस सभापति देउवा सहितका नेता पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय सम्मेलनमा सहभागी हुन आज धनगढी पुग्नु भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा धार्मिक भ्रमणका सिलसिलामा आज भारत प्रस्थान गर्नुभएको छ। मन्त्री डाक्टर राणा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजा अर्चनाका लागि पुग्नुहुने कार्यक्रम छ। मन्त्री राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभयो। त्यसपछि मन्त्री डाक्टर राणा भारतको विदेश मन्त्रालयद्वारा यही मार्च 17 देखि नयाँ दिल्लीमा आयोजना हुने रायसिना डायलगमा सहभागी हुनुहुनेछ। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री डाक्टर राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। कार्यक्रमलाई मन्त्री राणाले सम्बोधन गर्नुहुने कार्यक्रम छ। नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै हिमाली जिल्ला ताप्लेजुङमा यस वर्ष सामुदायिक विद्यालयका पाठ्यपुस्तकहरू पुगेका छन्। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले जिल्लामा सामुदायिक विद्यालयका लागि कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक पुर्याएका हुन्। ताप्लेजुङमा हालसम्म कक्षा 1 देखि 4 सम्मका 1500 सेट पाठ्यपुस्तक र कक्षा 5 को 1000 सेट पुस्तक जिल्ला पुर्याइएको नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ ताप्लेजुङका अध्यक्ष ज्ञान प्रसाद मिश्रले जानकारी दिनुभयो। जिल्लामा कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक पनि यो महिनाको अन्त्यसम्ममा पुर्याउने तयारी गरिएको महासंघले जनाएको छ। ताप्लेजुङमा हाल 330 वटा सामुदायिक विद्यालयहरू रहेका छन्। संवैधानिक समावेशी आयोगहरूको पुनरावलोकनका लागि अध्ययन र छलफल सुरु गर्न विज्ञहरूले संसदलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले संसदले संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने संवैधानिक व्यवस्था सम्बन्धमा आज गरेको छलफलमा विज्ञहरूले संवैधानिक आयोगहरूको प्रतिवेदन र अध्ययनहरूमाथि छलफल सुरु गर्नुपर्ने बताउनुभयो। छलफलमा राष्ट्रिय समावेशी आयोगका पूर्व अध्यक्ष रामकृष्ण तिमिल्सिनाले विभिन्न समावेशी आयोगहरूले गरेका अहिलेसम्मका कामहरू हेरेर अध्ययन र छलफल गरी संविधानको व्यवस्था अनुसार पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। पूर्व सांसद रामनारायण बिडारीले संघीय संसदले सबै आयोगको अनुगमन गर्न सक्ने भएकोले त्यसको सुरुवात गर्नुपर्ने बताउनुभयो। विज्ञ काशीराज दाहालले संवैधानिक आयोगहरू स्थापनाको उद्देश्य र औचित्य पूरा भए नभएको हेरेर आयोगहरू राखिरहन आवश्यक छ छैन हेर्नुपर्ने बताउनुभयो। सल्यान जिल्ला अस्पतालले स्वास्थ्य बीमाको रकम शोध भर्ना नपाउँदा उपचारमा समस्या भएको बताएको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको झण्डै 40 लाख रुपियाँ भुक्तानी नदिएका कारण उपचार खर्च व्यवस्थापनमा समस्या भएको सल्यान जिल्ला अस्पतालले बताएको हो। घाँस दाउरा र खेतीपातीमा सीमित रहँदै आएका बागलुङ जैमिनी नगरपालिका 3 दमेकका महिला दिदीबहिनी अहिले उद्यमी बनेका छन्। बारीको कान्लामा खेर गइरहेको सिस्नो र बाँकोलाई आम्दानीको स्रोत बनाएर उनीहरू अहिले आर्थिक रूपमा सबल भएका हुन्। रुद्रताल सामाजिक महिला सहकारी संस्थामा आबद्ध महिलाहरूले गाउँमै सिस्नोको पाउडर, बाँको, गुन्द्रुक, आलु चिप्स बनाएर बिक्री गर्नुका साथै बारीमा सिमी उत्पादन गरेर बजारीकरण गर्दै आएका छन्। संवैधानिक समावेशी आयोगहरूको पुनरावलोकनका लागि अध्ययन र छलफल सुरु गर्न विज्ञहरूले संसदलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले संसदले संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने संवैधानिक व्यवस्था सम्बन्धमा आज गरेको छलफलमा विज्ञहरूले संवैधानिक आयोगहरूको प्रतिवेदन र अध्ययनहरूमाथि छलफल सुरु गर्नुपर्ने बताउनुभयो। छलफलमा राष्ट्रिय समावेशी आयोगका पूर्व अध्यक्ष रामकृष्ण तिमिल्सिनाले विभिन्न समावेशी आयोगहरूले गरेका अहिलेसम्मका कामहरू हेरेर अध्ययन र छलफल गरी संविधानको व्यवस्था अनुसार पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। पूर्व सांसद रामनारायण बिडारीले संघीय संसदले सबै आयोगको अनुगमन गर्न सक्ने भएकोले त्यसको सुरुवात गर्नुपर्ने बताउनुभयो। विज्ञ काशीराज दाहालले संवैधानिक आयोगहरू स्थापनाको उद्देश्य र औचित्य पूरा भए नभएको हेरेर आयोगहरू राखिरहन आवश्यक छ छैन हेर्नुपर्ने बताउनुभयो। सल्यान जिल्ला अस्पतालले स्वास्थ्य बीमाको रकम शोध भर्ना नपाउँदा उपचारमा समस्या भएको बताएको छ। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको झण्डै 40 लाख रुपियाँ भुक्तानी नदिएका कारण उपचार खर्च व्यवस्थापनमा समस्या भएको सल्यान जिल्ला अस्पतालले बताएको हो।
घाँस दाउरा र खेतीपातीमा सीमित रहँदै आएका बागलुङ जैमिनी नगरपालिका 3 दमेकका महिला दिदीबहिनी अहिले उद्यमी बनेका छन्। बारीको कान्लामा खेर गइरहेको सिस्नो र बाँकोलाई आम्दानीको स्रोत बनाएर उनीहरू अहिले आर्थिक रूपमा सबल भएका हुन्। रुद्रताल सामाजिक महिला सहकारी संस्थामा आबद्ध महिलाहरूले गाउँमै सिस्नोको पाउडर, बाँको, गुन्द्रुक, आलु चिप्स बनाएर बिक्री गर्नुका साथै बारीमा सिमी उत्पादन गरेर बजारीकरण गर्दै आएका।